भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अपहरण शैलीमा अमेरिकाले गिरफ्तार गरेसँगै इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी देश छाडेर भाग्ने योजनामा रहेको खबरहरूले विश्वको ध्यान तानेको छ। इरानमा चर्किँदै गएको सरकार विरोधी प्रदर्शन र अमेरिकाले गर्न सक्ने हस्तक्षेपका कारण उनी रुस पलायन हुने योजनामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको दावी छ। त्यसो त अहिले इरानका 31 मध्ये 27 प्रान्तमा विद्रोहको आगो दन्किएको छ। सडकमा उत्रिएका हजारौं प्रदर्शनकारीहरूले एउटै स्वरमा सर्वोच्च नेता खामेनीको अन्त्य होस् भन्दै नारा लगाइरहेका छन्। बेलायती पत्रिका द टाइम्सको रिपोर्ट अनुसार यदि प्रदर्शन नियन्त्रण बाहिर गएमा वा सुरक्षा फौजले साथ छोडेमा खामेनीले मस्कोका लागि उडान भर्ने प्लान बी तयार पारेका छन्। यो पलायन योजनामा खामेनीका छोरा तथा उत्तराधिकारी मानिएका मोज्ताबा खामेनी सहित परिवारका 20 जना सदस्य र निकट सहयोगीहरू सामेल छन्। स्रोतका अनुसार उनीहरूले तेहरानबाट बाहिरिने बाटो तय गरिसकेका छन्, जसमा विदेशमा सम्पत्ति जम्मा गर्ने र सुरक्षित यात्राका लागि नगदको व्यवस्था गर्ने विषयहरू सामेल छन्। द टाइम्सलाई एक खुफिया स्रोतले बताएअनुसार इस्लामिक गणतन्त्रको सेना बढ्दो प्रदर्शनका कारण थिचिन पुगेमा वा सुरक्षा बलहरूले आदेश पालना गर्न अस्वीकार गरेमा खामेनी आफ्नो भित्री घेरासहित विमान मार्फत रुस प्रस्थान गर्नेछन्। रुस र इरानको सम्बन्ध सन् 2022मा युक्रेनमा रुसी आक्रमणपछि झन प्रगाढ बनेको छ। खामेनीको यो सम्भावित भाग्ने योजना सन् 2024को डिसेम्बरमा सिरियाका अपदस्थ राष्ट्रपति बशर अल असदले अपनाएको योजनासँग मिल्दोजुल्दो बताइएको छ। असदले विपक्षी शक्तिहरूले राजधानी दमास्कस कब्जा गरेपछि विमान मार्फत मस्को पुगेर परिवारसहित शरण लिएका थिए। सिरियाका पूर्व शासक असद अहिले मस्कोमा विलासी जीवन बिताइरहेको र आँखा उपचार सम्बन्धी अध्ययनमा व्यस्त रहेको रिपोर्टमा उल्लेख छ। सार्वजनिक रिपोर्टहरूका अनुसार खामेनीले विदेशमा आफ्नो करिब 95 अर्ब डलर बराबरको विशाल सम्पत्ति र नगद व्यवस्थापन समेत गरिसकेका छन्। इरानले रुसलाई विभिन्न हतियार उपलब्ध गराउनुका साथै ड्रोन कारखाना निर्माणमा समेत सहयोग गरेको छ। सन् 2025को सुरुमा यी दुई देशले 20 वर्षे रणनीतिक साझेदारी सम्झौतामा हस्ताक्षर गरेका थिए, जसमा रक्षा सहयोग बढाउने बाचा गरिएको थियो। यद्यपि रुसले उक्त सम्झौतामा इरानको सैन्य समर्थन गर्ने बाध्यकारी प्रावधान नरहेको स्पष्ट पारेको थियो। तर यहाँ प्रश्न उठ्छ, आखिर इरान किन यसरी जलिरहेको छ? यसको मुख्य कारण हो चरम आर्थिक पतन र खडेरी। इजरायलसँगको 12 दिने युद्धपछि इरानको अर्थतन्त्र तहस नहस भएको छ। इरानी मुद्रा रियालको मूल्य डलरको तुलनामा 80% गिरावट आएको छ। मुद्रास्फीति 42% र खाद्य महँगी 70% भन्दा बढी छ। तेहरानका 10 लाख मानिस पानीको चरम अभाव भोगिरहेका छन्। इरानको यो आन्तरिक सङ्कटमा अहिले अमेरिका आक्रामक रूपमा देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफ्ना नागरिकको हत्या गरेमा कडा सैन्य हस्तक्षेप गर्ने चेतावनी दिएका छन्। हालै अमेरिकी फौजले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेपछि इरानी शासन झन त्रसित बनेको छ। ट्रम्पले प्रष्ट शब्दमा भनेका छन्, अमेरिका लक्ड एन्ड लोडेड अवस्थामा छ र इरानी जनताको उद्धारका लागि तयार छ। अर्कोतर्फ इरानको रेभोल्युसनरी गार्डले प्रदर्शनकारीलाई तर्साउन देशभर मिसाइल र हवाई प्रतिरक्षा अभ्यास गरिरहेको छ। मानवाधिकारवादी संस्थाहरूका अनुसार अहिलेसम्म प्रदर्शनका क्रममा 35 जनाको मृत्यु भइसकेको छ भने 1200 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्। मृत्यु हुनेमा 29 प्रदर्शनकारी, 4 बालबालिका र 2 सुरक्षाकर्मी रहेका छन्। अस्पतालभित्रै पसेर घाइतेहरूलाई गिरफ्तार गरिएको समाचारले इरानको भयावह स्थितिलाई चित्रण गर्दछ। न्युयोर्क टाइम्सका अनुसार इरानी सरकार अहिले अस्तित्व बचाउने रक्षात्मक अवस्थामा छ र उनीहरूसँग प्रदर्शन रोक्ने कुनै स्पष्ट जवाब छैन। यद्यपि इरानले यी सबै रिपोर्टलाई पश्चिमा देशहरूको प्रोपोगान्डा भनेको छ। पाकिस्तानका लागि इरानी राजदूत रेजा अमिरी मोगद्दामले खामेनी भाग्ने कुरालाई हास्यास्पद र झुटो भन्दै खण्डन गरेका छन्। उनले इरानी नेतृत्व र सेना अन्तिम समयसम्म देशको रक्षाका लागि अडिग रहने दावी गरेका छन्। इरानको यो विद्रोह सन् 1979को इस्लामिक क्रान्तिपछिकै सबैभन्दा ठूलो सङ्कट मानिएको छ। एकातिर जनताको आक्रोश र अर्कोतिर अन्तर्राष्ट्रिय दबाव। के आयतुल्लाह खामेनीले आफ्नो शासन जोगाउन सक्लान् वा उनी पनि असदकै बाटो पछ्याउँदै मस्को पुग्नेछन्? यो भने भविष्यले नै बताउनेछ।